मेरो पदले रोक्छ भने त्यो पनि म छोडिदिन्छु।
ए भनेपछि यो सांसदको बिल्ला फुकाएर आउनुहुन्छ तपाईँ?
कुरा बुझ्नुभयो नि? मैले भनेको छु, सुन्नुहोस्, यदि देश र जनताको हितमा मैले छोड्दै गर्दाखेरि कुनै कुरा रोकिन्छ भने म 5 मिनटमा यो पद मैले के भनेको छु, मलाई चाहिन्न, मैले सधैँ भनेको छु।
चाहिएन। तपाईँले त हिजोदेखि भन्नुभएको छ।
तर त्यो चिज चाहिँ हुनु पऱ्यो। हिजो भन्दै आएको र आज पनि भन्छु र भोलि पनि भन्छु र काम पनि गर्छु। हस्, धन्यवाद।
भनेपछि भोलि बिहान आर्यन राई श्रम संस्कृति पार्टीको महासचिव यहाँ डोजर चल्दाखेरि पहिलो छाती थाप्न आउनुहुन्छ?
आउँछु, उपस्थिति हुन्छ, उपस्थिति हुन्छ, उपस्थिति हुन्छ, उपस्थिति हुन्छ। त्यसमा ढुङ्गा मुङ्गा गर्ने, अलिक हिंसात्मक परिस्थिति देखाउने भन्ने कुरा फरक कुरा हो। त्यो आफ्नो पर्दे मर्दा दिने नदिने त्यो फरक कुरा हो, होइन? फेरि ढुङ्गै हान्दामा तपाईँ समस्या समाधान हुन्छ भन्ने म विश्वास गर्दिनँ।
हुने होइन।
नीति र तपाईँको चाहिँ कुटनीतिक अथवा चाहिँ तपाईँको चाहिँ समझदारीद्वारा चाहिँ समस्याको समाधान गर्नुपर्छ भन्ने हाम्रो पार्टी विश्वास गर्दछ। त्यसै कारणले गर्दा त्यो भोलि हामी आउँछौँ भन्नु पऱ्यो नि। जस्तै म मधेसमा गएँ, एउटा अलिक टाटो बाटोको त्यहाँ जग्गा जोरेछ, त्यो नम्बरी छ, उसँगै जोरेको जग्गा तपाईँको चाहिँ ओइलिनी छ क्या, त्यो तपाईँको सुकुम्बासी छ। अब दर्तै गरेन होइन, त्यो किन गरेन भन्दा उसको अज्ञानताले गर्दाखेरि हो।
दर्तै गरेन।
अब त्यो अज्ञानता हुनु भनेको कुनै पनि देशको चाहिँ नागरिकको अज्ञानता भनेको देशको प्रमुख जिम्मेवारीको सरकार हो नि, होइन र? सरकारले गर्ने नि त्यो कुरा त साक्षरता, तपाईँको चाहिँ जनतामा स्वाधीनता, समानता, समावेशिता, तपाईँको चाहिँ त्यो सबै गर्ने भनेको सरकारले हो क्या।
यहाँ यताबाट।
र 50औँ वर्ष अगाडिदेखि बिगारेको देशलाई अहिले आएर फुत्तै बनाउँछु भन्नु त्यो तपाईँको चाहिँ एकदमै मूर्खता हो, होइन?
जस्तै यो तपाईँकै क्रममा मैले जोडेको शासकीय सुधारका 100 प्रतिबद्धतामा 91 बुँदामा चाहिँ पहिला एकिन गर्ने, भूमिहीन सुकुम्बासीको पहिचान गर्ने, एउटा एकीकृत लगत सङ्कलन गर्ने र यो 6 महिनाभित्र यो काम सकेपछि 3 वर्षभित्र चाहिँ व्यवस्थित गर्ने भनेको छ।
सुन्नुहोस् है, सुन्नुहोस्, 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 समस्या सुन्नु, सुन्नुहोस्, सुन्नु न,
बुँदा नम्बर 92 मा चाहिँ यदि हटेनन्, कब्जै गरेर बस्यो भने हटाउने, डोजर हान्ने भन्ने थियो नि त, जम्प गर्यो सरकारले त।
अब सुन्नु न, यहाँ उहाँहरूले एनालाइसिस गर्नुभयो अथवा यहाँ डेटा सङ्कलन छ सरकारसँग छ, म धेरै भन्दिनँ। काठमाडौँको खाल्टोभित्र कति सुकुम्बासी छन्, कति हुकुमबासी छन्, त्यो सरकारसँग डेटा छ? छैन। अनि देशभरिको डेटा छ? छैन। तपाईँले फेरि मैले त्यो कुरा दोहोऱ्याएँ, फेरि पनि दोहोऱ्याउन चाहन्छु, गाउँघरबाट आएर गाउँमा जग्गा बाँझो राखेर यहाँ सुकुम्बासी बन्यो भन्ने चलन छ हो। तर सुकुम्बासी त यहाँ मात्रै होइन, मेरो खोटाङ जिल्लाको म सांसद, मेरो जिल्लामा 200 हाराहारीमा दलितको हकमा मात्रै 200 हाराहारी दलितहरू सुकुम्बासी रहेछन् खोटाङमा। अब काठमाडौँबाट गएर त्यहाँ सुकुम्बासी भएको हुन्? होइन। मधेसबाट गएर सुकुम्बासी भएको हुन्? होइन। भने पछाडि सरकार आँधो भयो, यो तरिकाले काम गर्नु भएन। तपाईँको सुकुम्बासी समस्या देशैभरि छन् क्या। अब यसो भनिरहँदाखेरि हुकुमबासी पनि होला अलिअलि, फेरि त्यो त सरकारले तपाईँ कति सुकुम्बासी छ, कति हुकुमबासी छ, होइन, कति जमिनदार छ, कति असली सुकुम्बासी, कति नक्कली सुकुम्बासी, त्यो क्लियर गर्नु पऱ्यो क्या सरकारले। र फेरि पनि म तपाईँको चाहिँ अघि पनि भने अन्य मिडियामा यहाँ पनि भन्न चाहन्छु, सुकुम्बासी आयोगसँग आजसम्म कतिलाई जग्गा दिनुभयो, कति तपाईँको चाहिँ दिन बाँकी छ, कतिको सङ्ख्यामा सुकुम्बासी असली छन्, त्यो डेटा सार्वजनिक गर्नको निम्ति अहिलेको सरकारको निर्देशन सरकारले दिनुहोला र सुकुम्बासी आयोगले त्यो सार्वजनिक गर्नको निम्ति म यहाँ आज चाहिँ अनुरोध गर्न चाहन्छु।
अब सदन छिटै बस्ला, त्यसमा तपाईँहरूको भूमिका चाहिँ यो सुकुम्बासी भूमिहीन भन्दै यहाँ मात्रै होइन, देशैभर यस्तो डोजर चलिरहेछ, यसमा तपाईँहरूको भूमिका हुन त अघि मैले सुरुमै भनेको थिएँ, श्रमलाई सम्मान गर्ने, गरिबलाई सम्मान गर्ने, माटोलाई यो गर्ने भन्ने।
चलिरहेको छ। हो, हामी बोल्छौँ, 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 यहाँलाई म भन्न चाहन्छु, बोल्छौँ। मैले तपाईँको भन्न चाहन्छु, संसद भएर निर्वाचित भइसकेपछि संसदमा प्रवेश गरिसकेपछि 1 मिनट शून्य समयमा मैले दुईवटा इस्युज उठाएको थिएँ। एउटा चाहिँ तपाईँ किसानको कुरा उठाएको थिएँ, अर्को सुकुम्बासीकै मैले कुरा उठाएको थिएँ, हेर्नुहोस् होइन। त्यो कारणले गर्दाखेरि संसदमा पहिलो बैठकमा पहिलो तपाईँको चाहिँ उमै सम्बन्धमा उठाएन, फेरि नउठाउने कुरा त हुँदैन। तर यो कुरा मात्र उठाउने कुरा हाम्रो चाहिँ भूमिका चाहिँ रहँदैन। अब यसपालि के गर्ने, फेरि अब यहाँ चाहिँ भोटै माग्यो भन्ने खालको कुरा होला होइन, यो पनि गफै मात्रै गऱ्यो भन्ने कुरालाई किन हिजोले गफै गर्दा आएको हो नि त। अब अहिले हामी सरकारमा हुन्थ्यो भने कम्तीमा तपाईँको चाहिँ रियालिटी के हो त्यो फिल्डमा गएर अध्ययन गर्नुपर्छ क्या। अहिले त कस्तो भन्दाखेरि हाम्रो देशको नेतृत्व पङ्क्तिको समस्या के हो भने नि, कर्णाली गएर कर्णालीको पीडा थाहा हुन्छ र जनताको माझ माझमा गएर तपाईँको जनताको पीडा थाहा हुन्छ क्या। म तपाईँको फुत्तै उम्रेर आएको सांसद होइन, हेर्नुहोस्, उमेरले सानो देखाउँला, फुचे फुचे यहाँले देखिराख्नु भएको होला, तर मेरो अनुभव के छ भने अघि नै मैले नि नेपालको थुप्रै जिल्ला घुमेको छु, वास्तवमा धेरै मान्छेहरू पीडादायक अवस्थामा छ हेर्नुहोस् है। त्यो कारणले भन्नुको मतलब सुकुम्बासीहरू तपाईँको वास्तवमा छ, ठुलो समस्या छ। त्यो चाहिँ म फिल्डमा गएर हेरेको छु क्या। र यो सुकुम्बासी तपाईँको चाहिँ समस्या समाधानको निम्ति आवश्यकता पऱ्यो भूमि ऐन बरु परिवर्तन गरौँ क्या। त्यो ऐन ठुलो कुरा हो, जनताभन्दा ठुलो भूमि ऐन ठुलो कुरा हो, संविधान ठुलो कुरा होइन नि त, राष्ट्रपति ठुलो कुरा होइन नि त, देशको प्रधानमन्त्री ठुलो कुरा होइन नि त। देशको तपाईँको सार्वभौम तपाईँको चाहिँ आम नागरिकहरू तपाईँको चाहिँ भन्दा कुनै पनि चिज ऐन कानुन संविधान कुनै पनि ठुलो कुरा होइन। त्यसै कारणले म भन्न चाहन्छु बरु भूमि ऐन सुधारौँ, तर गरिब र निमुखाले देशमा बाँच्न पाउनुपर्छ, तिनले अधिकार पाउनुपर्छ र तिनको बासको सुनिश्चित हुनुपर्छ म भन्न चाहन्छु।
अनि यत्रो सरकार छ, सरकारले यत्रो निर्णय लिइरहँदा तपाईँहरू प्रतिपक्षी हुनुहुन्छ होइन, तपाईँहरूसँग समन्वय गर्दैन सरकार?
ज्यू, अब यो सरकार त्यही त मैले भनेको छु त, आधो आधो तरिका लागेको हो कि भन्ने लागिरहेछ। र अर्को भरम पनि उहाँहरूमा के सिर्जना भयो जस्तो लाग्छ भने सत्ता सधैँ मेरै मात्रै हुन्छ भन्ने घमण्ड पनि भएको हो कि। हामी यदि त्यस्तो हो भने म भन्न चाहन्छु, मैले त भनेकै छु, सदनमा पनि भनेको छु अस्ति, हामीले विरोध गरेको होइन, खबरदारी गरेको हो। खबरदारी गरेको भने सरकार सफल होस् भन्ने हामी चाहन्छौँ। यो सरकार सफल होस् भनिरहँदाखेरि सधैँभरि बिराइरहने हो, चुप त बस्नु सकिन्न, हेर्नुहोस्, हो सकिन्छ सकिन्न नि त। त्यसै कारणले गर्दाखेरि सरकारमा सरकार आँधो हुनु भएन, सरकारले चाहिँ चारैतर्फ यसो आँखा घुमाउनु पर्यो। त्यो ऐतिहासिक नेपालको राजनीतिक परिघटनातिर पनि यसो आँखा घुमाउने हो कि। 2007 सालमा कसैको थिए, 15-16 सालमा कसैको थिए, चाहिँ 55-56 सालमा कसैको थिए, हिजो अस्ति तपाईँको चाहिँ एमाले र चाहिँ माओवादीको पनि बहुमतकै नजिकमा थिए होइन। त्यसै कारणले गर्दाखेरि सरकारले के बुझ्नुपर्छ भने
भनेपछि यो 2/3 नजिकको सिटको घमण्ड चाहिँ बढी भयो भन्ने बुझाइ।
यो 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 त्यसो हो कि भन्ने लागेको मलाई, त्यो नगरौँ। सरकारलाई म भन्न चाहन्छु, सम्माननीय चाहिँ प्रधानमन्त्री बालेन शाहज्यूलाई म भन्न चाहन्छु, पार्टीको सभापतिज्यूलाई म भन्न चाहन्छु र पार्टी पङ्क्तिको र 275 जना सबै सांसदलाई फेरि म भन्न चाहन्छु। किन भन्दाखेरि ती सबै संसद भनेको होला पार्टी आफ्नो ठाउँमा छ, सरकार प्रतिपक्ष फरक कुरा, तर सरकारमा भए पनि प्रतिपक्षमै भए पनि त्यो सदनमा गइसके पछाडि देश र जनताको अहित हुने ढङ्गले काम गर्दिनँ, हित हुने ढङ्गले काम गर्छु भनेरै जाने हो। त्यसै कारणले गर्दाखेरि सरकारले यो घमण्ड नगरे हुन्छ।
हस्, धन्यवाद।
अब तपाईँहरूको केन्द्रीय समितिको मिटिङ पनि बसिराखेको अवस्था छ,
हस्, धन्यवाद। हो, अहिले म केन्द्रीय समितिको बैठक बसिरहेको थिएँ।
बैठकबाटै आउनुभएको अवस्था छ। यो समय हो कि के हो?
म
गृहमन्त्रीले राजीनामा दिनु, तपाईँहरूको केन्द्रीय समितिको मिटिङ यति ठुलो पहिलोचोटि बस्नु पनि।
त्यस्तो होइन, यो चाहिँ अब पार्टीको चाहिँ पार्टी नयाँ नयाँ छ, 3-4-5 महिना भयो, तयारी गर्नु छ, थुप्रै कार्य विभाजन गर्नु छ, त्यो काम छोडेर भए पनि अहिले चाहिँ त्यो काम भइरहेको छ। अहिले पनि हाम्रो बैठकमै छौँ, केन्द्रीय समितिको बैठकमा छौँ। तर मैले यो यसो सुनिसके पछाडि मनले मानेन, हेर्नुहोस् हिजो पनि बोलिरहेको, त्यस पछाडि यहाँ आइयो हेर्नुहोस्।
अब तपाईँहरू मिटिङमा बस्दा बस्दै यो निर्णय आएको हो। बिहानदेखि तपाईँहरू यो मिटिङमा बस्नुभयो, दिउँसो यो निर्णय आयो।
हो, हामी हिजोबाट छौँ, हिजोबाट बैठकमा छौँ।
अब तपाईँहरूको पार्टीको केन्द्रीय समितिको बैठकले अब यो सुकुम्बासी अब भोलिदेखि, आज तपाईँ यहाँ हिँडिराख्नु भएको छ, यो टरहरू देख्नु भएको छ, भोलिदेखि भत्किँदैछ, यो सम्बन्धी तपाईँहरूको पार्टीको निर्णय के हुन्छ?
पार्टीको निर्णय त हामीले भनेका छौँ त, गरिब निमुखाको निम्ति चट्टान झैँ उभिने व्यक्तिहरू हामी पार्टीलाई नहेर्नु, भोट पनि नदिनु हामीले बोलेको भएर भोट पनि नदिनु होइन।
अहिले तपाईँ यहाँ आएर बोल्नुभयो।
यदि इच्छा लाग्छ साँच्चै काम गर्छ भने दिनु, साथ समर्थन गर्नु होइन। यहाँलाई म अनुरोध गर्न चाहन्छु। त्यसै कारणले गर्दाखेरि हामी तपाईँको सधैँ गरिब निमुखा र चाहिँ समानताको पक्षमा सधैँ छौँ। समानताको पक्षमा समतामूलक समाज बनाउने भनेको त्यही होला नि। गरिब वर्गीयताको हिसाबले माथि आउनु पर्यो, जातिको हिसाबले माथि आउनु पर्यो, लिङ्गको हिसाबले सबै सेक्टरबाट सबै नेपाली नागरिकलाई सम्मान पाउनुपर्छ भन्ने हाम्रो पार्टीको चाहिँ चाहना
अब तपाईँको अध्यक्षज्यूले जब यो निर्णय आएदेखि नै स्ट्याटस हानेको हानेकै हुनुहुन्छ, जनतालाई बाँस घाँस कपास व्यवस्था गर्नुपर्छ, त्यो नगरिकन बुट र लाठी बजार्न पाइँदैन भनेर उहाँले स्ट्याटस हानेको हाने हुनुभएको छ।
हो। हो त।
के पार्टीका अध्यक्षले, श्रम संस्कृति पार्टीका अध्यक्षले जुन अहिले के बहुमतमा हुनुहुन्छ, राजसभासँग केही कुराहरू भयो बिचमा, के भएको छैन? तपाईँ महासचिव हो, त्यो त थाहा हुनुपर्ने, गर्नुपर्ने हो तपाईँहरूले।
यस विषयमा छैन, यस विषयमा छैन। हामी व्यस्त भएको कारणले गर्दाखेरि पनि यस विषयमा छैन। अब आफ्नो तर्फबाट के हो म आफू पनि बुझ्छु होइन, चाहिँ फोन सोन गरेर के हो संवाद गर्ने काम त हामी गरि नै हाल्छौँ
अब तपाईँहरूको बैठक सिद्धिने बेलामा त यहाँको बस्ती नै सिद्धिने भयो त, अब कहिले छलफल गर्नुहुन्छ त तपाईँहरू?
होइन। आज बैठक मैले छलफल त हामीले पार्टीतिर बिहानै गरिसक्यौँ र त्यसमा हाम्रो तर्फबाट पहल गर्ने कुरामा कुनै कन्चै रहँदैन।
पार्टीभित्र त गर्नुभएको छ, अब सरकारमा जो हुनुहुन्छ ती पार्टीहरूसँग गर्नुहुन्छ, पहल गर्नुहुन्छ, यो भत्किसकिकन
गर्छौँ।
तपाईँलाई मैले भनिहालेँ, हाम्रो बैठक सकिनु लाग्यो। बैठक सुन्नु सुन्नु न सुन्नु न सुन्नु, यहाँलाई मैले के भने बैठक सकिनु लाग्यो।
तपाईँहरूको बैठक सकिँदा मैले भनिहालेँ नि, यो पनि सकिने भयो।
हामीले बैठक नै फेरि सब प्रमुख कुरा मानेको छैनौँ, नै त म बैठकमा बस्ने किन आउँदिनँ, आउनु पर्थ्यो पर्दैन थियो नि त।
हो त्यो
अहिले म पार्टीको महासचिव सबै मैले मेन्टेन गर्नुपर्ने होला, त्यो सबै छोडेर पनि बैठक तपाईँको मैले रुलिङ गर्नु त्यहाँ चलाउनु पर्ने होला।
पर्यो पर्ने
त्यो हुँदाहुँदै म तपाईँको सरी यहाँ किन आएको छु भन्दाखेरि पीडा भएर आएको हो। त्यसै कारणले गर्दाखेरि सरकारलाई यहाँबाट सामाजिक क्षेत्र सामाजिक सञ्जालबाट त आपन्न गरेकै छौँ, अथवा तपाईँको चाहिँ आग्रह त गरेकै छौँ, उहाँहरूसँग तपाईँको प्रत्यक्ष संवाद गरेर यस विषयमा गर्ने कोसिस गर्छौँ।
गर्नुभएको छ।
तर उहाँले समयको बात दिनु नदिने हो कि यही कुरा त होला भनेर भाग्ने हो कि कतै कतै होइन, समय तपाईँको चाहिँ फेरि चाहिँ उपलब्ध नगराउने हो कि भन्ने पनि छ। ठिक छ, अहिले फेरि यसो म अब यहाँबाट म चाहिँ मन्त्रालय जाँछु, त्यहाँ केही कामहरू पनि छन्, त्यहाँ म यो चाहिँ त्यहाँ जानेर के हो त म यो सम्बन्धी बुझ्छु।
अब यहाँ थोरै एउटा क्वेसन मात्रै मैले एउटा क्वेसन मात्रै राखेँ। योभन्दा पहिला चुनाव लड्दै गर्दाखेरि पार्टी रासोपाको पार्टीका अध्यक्षले नै भन्नुभएको अवस्था, सभापतिले नै भन्नुभएको अवस्था छ, काहीँ सुकुम्बासी अथवा काहीँनिर घरमा डोजर चल्यो भनेदेखि त्योभन्दा सबैभन्दा तपाईँहरू पहिला मलाई छाती थाप्न जान्छु भनेको थियो।
छाती थाप्न जाने
तर अब केही दिन अगाडि मात्रै हाम्रो पत्रकार साथीहरूले क्वेसन गर्दाखेरि उहाँले भन्नुभयो कि यो केन्द्रीय सरकारको निर्णय होइन, उहाँको भनाइको आशय है योदेखि यो केन्द्रीय सरकारको निर्णय होइन, यो स्थानीय सरकारले गरेको काम हो, त्यसमा हामीले हस्तक्षेप गर्नु हुँदैन भन्ने जस्तो उहाँको आशय आयो कि।
यस्तो हुन्छ। यहाँले के बुझ्नुपर्छ भन्दाखेरि निर्णय गर्ने ठाउँमा राज्यको अधिकारको सवालमा, भूमिको सवालमा, सीमाको सवालमा र जटिल र गम्भीर परिस्थितिमा केन्द्रीय सरकारले हस्तक्षेप गर्नु पाउँछ, किन नपाउने?
त्यो जनताको लागि भनेर जनताले दिएर पठाएको हो नि त, माइन्ड दिएर पठाएको नि त।
सुन्नु न, यो यहाँ सुन्नु न, हिजो बालेन शाह चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर भइरहँदाखेरि नेपाल प्रहरीले सहयोग नगरेर नसकेको हो नि यो, त्यो त आलो इतिहास छ नि।
हो
अब भोलि हेरौँ उहाँले सहयोग गर्नु चाहिँ हुँदैन, त्यही कुरा भने ल ल
तपाईँ आउनुभयो हिजो त्यो भन्दै गर्दाखेरि उहाँले भन्नुभयो हिजो सरकारले काम गर्न दिएन उहाँले गर्नु भएन, अहिले जानुभयो।
त्यही त मैले भने त। हो,
अब तपाईँ यहाँनिर आइराख्नु भएको अवस्था छ, कतिपय बोलेको कुरा पुरा गर्न पनि सकिँदैन, कतिपय नबोलेको कुरा पनि पुरा हुनसक्छ। अब यहाँ भोलि डोजर चल्दै गर्दाखेरि श्रम संस्कृति पार्टीका अध्यक्ष महासचिव तपाईँ आएर हेर्नुभएको छ, के तपाईँहरू छाती थाप्न आउनुहुन्छ यहाँनिर?
पार्टीको सबै नेतृत्वको म जिम्मेवारी लिन सक्दिनँ, तर म त आउँछु।
होइन, तपाईँ आउनुहुन्छ, तपाईँको कुरा गरेँ मैले, छाती थाप्न आउनुहुन्छ उसो भए भोलि?
म त सुन्नु न, मैले भने नि, म त हिजो श्रम संस्कृति पार्टी हामीले चाहिँ स्थापना नगरिकनै सडकमा थिएँ भनेपछि त होइन, तपाईँ पनि थियो क्या त्यहाँ?
होइन, आउनुभएको थियो योभन्दा पहिला नगरपालिकाले भत्काउँदै गर्दाखेरि तपाईँ यहीँ आउनुभएको थियो, यहीँ हामीले इन्टरभ्यू लिएको थियौँ त्यति बेला पनि।
हो ठिक ठिक हो भनेपछि फेरि आउँदिनँ, आउँछु। मलाई केले रोक्छ? मेरो पदले रोक्छ भने त्यो पनि म छोडिदिन्छु।
ए भनेपछि यो सांसदको बिल्ला फुकाएर आउनुहुन्छ तपाईँ?
कुरा बुझ्नुभयो नि? मैले भनेको छु, सुन्नुहोस्, यदि देश र जनताको हितमा मैले छोड्दै गर्दाखेरि कुनै कुरा रोकिन्छ भने म 5 मिनटमा यो पद मैले के भनेको छु, मलाई चाहिन्न, मैले सधैँ भनेको छु।
चाहिएन, तपाईँले त हिजोदेखि भन्नुभएको छ।
तर त्यो चिज चाहिँ हुनु पऱ्यो। हिजो भन्दै आएको र आज पनि भन्छु र भोलि पनि भन्छु र काम पनि गर्छु। हस्, धन्यवाद।
भनेपछि भोलि बिहान आर्यन राई श्रम संस्कृति पार्टीको महासचिव यहाँ डोजर चल्दाखेरि पहिलो छाती थाप्न आउनुहुन्छ?
आउँछु, उपस्थिति हुन्छ, उपस्थिति हुन्छ, उपस्थिति हुन्छ, उपस्थिति हुन्छ। त्यसमा ढुङ्गा मुङ्गा गर्ने, अलिक हिंसात्मक परिस्थिति देखाउने भन्ने कुरा फरक कुरा हो। त्यो आफ्नो पर्दे मर्दा दिने नदिने त्यो फरक कुरा हो, होइन? फेरि ढुङ्गै हान्दामा तपाईँ समस्या समाधान हुन्छ भन्ने म विश्वास गर्दिनँ।
हुने होइन।
नीति र तपाईँको चाहिँ कुटनीतिक अथवा चाहिँ तपाईँको चाहिँ समझदारीद्वारा चाहिँ समस्याको समाधान गर्नुपर्छ भन्ने हाम्रो पार्टी विश्वास गर्दछ। त्यसै कारणले गर्दा त्यो भोलि हामी आउँछौँ। हस्, धन्यवाद, thank you so much.
हुन्छ, धन्यवाद सर।
गर्दाखेरि म काम पनि ऊ के भन्छ, जे मैले गीत गाएको छु, सन्देश गीतद्वारा संसार आम नागरिकले त्यो दिएको छु, त्यस्तो चाहिँ म हुन्न है भनेर फेरि भन्नुभएको छ क्या सभापति। त्यो खालको आज उहाँको नियति अथवा व्यवहार देखिएको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू, पार्टी सभापति, पार्टीको चाहिँ अन्य माननीय मन्त्रीज्यू लगायत मान्य सांसदज्यूलाई म हार्दिक प्रणाम गर्न चाहन्छु। यो नीतिबाट तपाईँहरू ब्याक हुनुहोस् र यो गर्नुहोस्, म नगर्नु भन्दिनँ। भोलि सरकारमा हामी गए पनि तपाईँ कति कुराहरू गर्नुपर्ने हुन्छ, तर म तपाईँलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, अन्धो बहिरो भएर होइन काम नगर्नुहोस्। बस्ती बस्तीमा आएर समस्या समाधान गरेर सुकुम्बासीको समस्या के के हुन् र असली सुकुम्बासी को को हुन्, को को चाहिँ वास्तवमा होइनन्, केही त्यसभित्र चाहिँ घुसपेट पनि भएको होला नि, होइन राजु? आन्दोलन घुसपेट त के हुन्छ नि जहाँ पनि, त्यही कारणले केही घुसपेट पनि त्यो पनि ठिक छ। तर अघि पनि मैले भने, अनि यति जब चाहिँ कति 30,000 काठमाडौँ हो, 30,000को नागरिकता चाहिँ यसो सङ्कलन गरेर परिवारको सङ्कलन गरेर एक महिना बरु 2 महिना समय लिनु न तपाईँ, 2 महिना 3 महिना लागेर चाहिँ एउटा टिम खडा गरिदिनु न यस सम्बन्धी, होइन? त्यस पछाडि तपाईँको चाहिँ असली सुकुम्बासी साँच्ची नै को को हुनुहुन्छ भन्ने थाहा पाइसके पछाडि त समस्या समाधान भइहाल्छ नि, हुँदैन? फेरि मैले यहाँलाई कति साथीहरू नयाँ हुनुहुन्छ, फेरि पनि त्यो कुरा दोहोऱ्याएँ। अनि यहाँ काठमाडौँको हाम्रो बुझाइ के छ भने काठमाडौँको चाहिँ हामी काठमाडौँभित्र बस्ने सबै हामी आम नेपाली नागरिक जो काठमाडौँमा बस्छौँ उहाँहरूको भनाइ चाहिँ फेरि के रहेछ भने गाउँमा बारी बाँझो राख्ने अनि चाहिँ काठमाडौँमा तपाईँ सुकुम्बासी बन्ने भन्ने पनि हाम्रो बुझाइ। खबरदार, यो बुझाइभन्दा माथि उठ्नुपर्छ। मैले डेटा फेरि यहाँ प्रस्तुत गर्दैछु। खोटाङ जिल्लामा मात्रै दलित समुदाय संविधानले त्यो सुनिश्चित गरेको हुनाले दलित समुदाय लगभग लगभग 200 जना जति चाहिँ सुकुम्बासी छ भनेर चाहिँ खोटाङमा प्रमाणित हो। अब फेरि मैले भने यदि त्यस्तो हाम्रो भरममा हामी छौँ त्योभन्दा माथि उठ्यौँ। यहाँ काठमाडौँबाट गएर कोही खोटाङमा सुकुम्बासी बन्छ भन्दैन, मधेसबाट गएर कोही तपाईँको खोटाङमा सुकुम्बासी बन्छ भन्दैन। त्यही भएर हामीले पचासौँ वर्षदेखि हामीले तपाईँको चाहिँ यो भनौँ न चाहिँ ब्यालेन्सिङ गरेर नलिएको हुनाले समस्या छ। यो समस्या समाधानको निम्ति सरकारले तुरन्त काम गर्नको निम्ति भन्न चाहन्छु।
जस्तै यो सरकारले चाहिँ अहिले फर्को खालको नीति लिएर आयो कि जस्तै अब लजमा राखेर हेर्नुहोस् त, वास्तविक सुकुम्बासी पत्ता लगाएको हेर्नुहोस् त, अचम्मको कुरा लाग्दैन तपाईँलाई?
त्यो कुन त काठमाडौँमा कति लज छ हो त्यो पनि थाहा छैन मलाई त, कतिको सङ्ख्यामा छ, कति धान्ने, यसो हेर्दाखेरि क्या।
फेरि सरकारले कति दिन राख्ने यो लजमा फेरि?
अब फेरि मलाई गाली चाहिँ गर्नुहुन्छ उहाँका समर्थकहरूले, तर म प्रष्ट बोल्नुपर्छ, गाली गर्दा पनि केही फरक पर्दैन, भोलि बुझिहाल्नुहुन्छ। सरकारको यसो हेर्दाखेरि साह्रै आलो काँचो जस्तो क्या त्यो पनि देखाउनु हुन्न हौ। सरकारमा गएपछि अलिकति परिपक्व पनि देखाउनु पर्ने हो कि भन्छु है म चाहिँ। अब चाहिँ बरु यसो भन्नु नि, काहीँ खुल्ला जमिनमा चाहिँ टेन्सन टाँसेर चाहिँ सरकारले भात सात खुवाउने होइन, 5-6 महिना पाल्छौँ हामीले टेन्सन टाँगेर, आर्मी पुलिसको चाहिँ बरु कता सोटा कता कता लगेर भनेर चाहिँ भन्नु नि, त्यो पो तपाईँको चाहिँ जायज हुन्थ्यो होला। त्यो चाहिँ यसो हेर्दा व्यवहारिक पनि देखिन्थ्यो ल, अब गेस्ट हाउसमा लगेर राखेर चाहिँ फाइन्ड आउट गर्छु भन्छ होइन। अब यो जतिको चाहिँ हास्यपद कुरा सरकारको पक्षबाट हुनुहुन्न भन्न चाहन्छु म चाहिँ। र त्यो हामी जवाबदेही पनि हुनुपर्छ, अलिकति व्यवहारिक अलिकति परिपक्व हुनुपर्छ होला है भन्छु म चाहिँ है। धन्यवाद।
आमा दिदी बहिनीहरू हुनुहुन्छ, उनीहरू कहाँ जाने? अब मानिलिन्छु, अब तपाईँहरू यो राज्यको एउटा प्रमुख निकायमा एउटा दोस्रो राज्यलाई नै एउटा चाहिँ सही मार्गमा हिँडाउन सक्ने तपाईँको क्षमता छ अहिले, र तपाईँहरूप्रति चाहिँ आशा छ। तपाईँहरूको चाहिँ उचित चाहिँ खबरदारीमा, तपाईँहरूको खबरदारीमा राज्यले सचेत भएर व्यवस्थापन गर्यो। यहाँका सुकुम्बासीहरू कोही पनि चाहिँ यही ठाउँ चाहिन्छ भन्ने कुनै पनि ठाउँ कहाँ सुकुम्बासीहरू छैन। सबैले आफ्नो व्यवस्थापन होस्, हामी राज्यलाई जग्गा चाहिन्छ भने हामी छोड्छौँ, हामी बसेको, तर हाम्रो व्यवस्थापन गरेर भन्नेदेखि बाहेक अरू केही पनि छैन।
जस्तै मानवजी उहाँले त आफ्नो समस्या त भन्नुभयो, तपाईँ के भन्नुहुन्छ त्यो विषयमा? अब
यस्तो छ, यसभित्र त म सुरुमा मैले भनिहालेँ, अब जनता कि त मेरो होइन भन्नु पऱ्यो, धनी धनी मान्छे मान्छे मेरो हो, गरिब गरिब चाहिँ मेरो होइन भन्नु पऱ्यो सरकारले क्या, त्यो त भन्नु पऱ्यो नि त। गरिब निमुखा सुकुम्बासी मजदुरहरू चाहिँ मेरो जनता होइन, धनी धनी मात्रै हो कि सरकारले भन्नु पऱ्यो। यदि सबै मेरो जनता हो, मेरो देश हो भनेर उहाँले सम्झिनुहुन्छ भने सबैको चाहिँ आवाज सुन्नुपर्छ, सबैको कुरा सुन्नुपर्छ, सबैको चाहिँ
हात मिलाएपछि हुने हो के? नमस्कार दर्शक यहाँहरूलाई यति बेला हामी यो वनस्थली स्थित वनस्थलीमा छौँ र यहाँहरूले देख्न सक्नुहुन्छ।
सँगसँगै रणनीति लिएर अगाडि बढिराख्नु भएको छ। अब यस्तै थियो सुकुम्बासी बस्ती
अहिले अब यहाँ जति पनि सुकुम्बासी बस्तीहरू
नेपाली
सरकारले हटाउने भनेर हिजो माइकिङ गरेदेखि आजदेखि यहाँनिर धेरै
सयौँ परिवार दैनिक ज्याला मजदुरी
सुकुम्बासीका बस्तीका व्यक्तिहरू आइपुग्नु भएको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ।
ठाउँमा बाबुराम भट्टराई ल त्यति गरेर कायम गरिसकेपछि अनि हामीले छुड्केर माग्यौँ, यस्तै आमसभा गऱ्यौँ, पार्टी कार्यालय के अरे मण्डला गयौँ, मण्डला त्यति गरेपछि यो ठाउँ पनि भत्काइदियो। अनि अन्त पनि सुरु गर्न लागेको थियो। हामी सबै ठाउँको भेला भएर रोकियो, बसियो।
अब चाहिँ त्यहाँ गएर बस्नुहुन्छ कि नै उहाँले?
अब त्यहाँ गएर बस्ने पो अन्त जाने ठाउँ छैन, डोजर लाओस्, जे गरोस्, मान्छे हान्योस्, बस्ने त त्यहीँ नै हो, जाने ठाउँ छैन। गाउँ तराईतिर हाम्रो कुनै जमिन जग्गा पनि छैन। जुन पुर्खाबाट हामीले चिनेर आइयो, 64 सालमा बनाइदिने एउटा छाप्रो सर, 9 जना 10 जना छ, बालबच्चा छ सानो पनि, अब लिएर जाने कहाँ होला? जुन यहाँको डोरोले कानुनले त्यसो भन्छ भने हामी जाने कहाँ? कि त गोली हानेर भक्का कोठा मार्नु पर्यो, कि मारोस् कि होइन भने केही छुड्केर व्यवस्थापन गरोस्।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद। दुर्गा नेपाली हो म।
यहाँनिर देख्न सक्नुहुन्छ सबै यहाँनिर काठमाडौँका सुकुम्बासीका व्यक्तिहरू यहाँनिर उपस्थिति भएको अवस्था छ र आइतबारसम्ममा यो सबै खाली गर्ने भनिसकेपछि अहिले त्रस्त भएको अवस्था छ।
उसको जस्तो सानो नहेरी छ।
यहाँनिर यहाँले देख्न सक्नुहुन्छ र यहाँनिर पम्फलेट बोकेर यहाँ केही व्यक्तिहरू आउनुभएको अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ। नमस्कार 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 नमस्कार। के छ दुई शब्द बोलौँ न।